नमस्कार साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाउने छु कि फेसबुक प्रोफाइल फ्रेम कसरी बनाउन सकिन्छ र कसरी अपलोड गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउने छु। यदि तपाईहरु पनि आफ्नो मनपसन्दको फेसबुक प्रोफाइल फ्रेम क्रिएट गर्नुहुन्छ अथवा गर्न चाहनुहुन्छ र आजकल देख्नुभएको होला तपाईहरुले विभिन्न किसिमका फेसबुक प्रोफाइल फ्रेमहरू कसैले ह्याप्पी तीज लेखेर पठाएको हुन्छ, कसैले दशैंको शुभकामना, कसैले तिहारको शुभकामना भएको फोटो फ्रेम चाहिँ युज गरेको तपाईहरुले देख्न सक्नुहुनेछ। र यदि तपाईहरु पनि आफ्नो मनपसन्दको कुनै पनि टेक्स्ट लेखेर अथवा कुनै पनि आफ्नो फोटो कुनै पनि डिजाइन गरेर आफ्नो फेसबुक प्रोफाइल फ्रेम क्रिएट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। यदि तपाईहरु नेपालमा हेल्प युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ अथवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई यहाँ गएर सब्स्क्राइब गरिदिनुहोला। यहाँ गएर सब्स्क्राइब गरिदिनुहोला ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियोहरूको जानकारी तपाईहरुलाई इमेलको थ्रु नोटिफिकेसन मिल्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ यहाँबाट। सबभन्दा पहिले तपाई गुगल सर्च ब्राउजरमा गएर फेसबुक फ्रेम सर्च गर्नुहोस्। यहाँ मैले फेसबुक फ्रेम सर्च गरिसकेको छु। यहाँ गएर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईले फर्स्ट नम्बरमा यहाँ तपाईले पाउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ frame studio Facebook for developer. यहाँबाट तपाईले यहाँ क्लिक गर्नुहोस्। यसलाई यहाँबाट तपाईले यहाँ गएर फेरि ट्राईमा जानुहोस्। यहाँ गएर ट्राईमा जानुहोस्। ट्राईमा गइसकेपछि तपाईले आफ्नो फेसबुक लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँ आफ्नो फेसबुक पहिले नै लगइन गरेर राखेको हुनाले यहाँ मेरो सिधै डाइरेक्ट क्रिएट फ्रेम म्यानेजमा गइसकेको छ। हामी क्रिएटमा जान्छौँ। हामी फेसबुक फ्रेम बनाउँदैछौँ, त्यसैले क्रिएटमा जान्छौँ। थोडा समय ल्याउन सक्छ, त्यसको लागि धैर्य गरिदिनु होला। यस प्रकारको खोल्नेछ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। यस प्रकारको तपाईले फोटो फ्रेमको यहाँ ट्युटोरियल पनि देख्न सक्नुहुन्छ। अनि तपाई यहाँ तल लास्टमा गएर गेट स्टार्टेडमा जानुहोस्। यहाँ गएर गेट स्टार्टेडमा जानुहोस्। अनि यहाँ गएर तपाईहरुले आफ्नो फ्रेम अपलोड गर्नुपर्ने हुन्छ। यहाँ मैले पहिले नै अपलोड फोटो बनाएर राखेको छु। यदि तपाईहरु यस फेसबुक फ्रेम बनाउन आउँदैन भने मलाई तल गएर कमेन्ट गरिदिनु होला र म तपाईहरुलाई फेसबुक फ्रेम कसरी बनाउँछन्, फेसबुक फोटो फ्रेम कसरी बनाउन सकिन्छ भन्ने बारेमा तपाईहरुलाई एउटा भिडियो अथवा कुनै पनि माध्यमबाट तपाईहरुलाई जानकारी गराउने छु। तपाईहरुले त्यो फ्रेमलाई चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईको जो फोटोको फर्म्याट चाहिँ PNG हुन जरुरी छ। यहाँ लेखेको छ, यहाँ तपाईको फर्म्याट PNG फर्म्याटमा हुनुपर्नेछ। हामीले यहाँबाट आफ्नो फोटो छान्छौँ। मैले यहाँ एउटा फोटो बनाएर राखेको छु, यसलाई अपलोड गर्छु म। यसलाई चाहिँ हामी ठुलो गराउँछौँ। यसरी हामी मिलाउन सक्छौँ यसलाई। अनि यहाँ गएर तल नेक्स्ट बटन दबाउनुहोस्। यहाँ नेक्स्ट बटन देखाएको छ, यहाँ नेक्स्ट बटन गर्नुहोस्। यसमा चाहिँ तपाईहरुको फ्रेमको नाम हाल्नुपर्ने हुन्छ। फ्रेमको नाम हो हाम्रो नेपाली झन्डा जे लेख्दा पनि हुन्छ। तपाईले सेड्युल हामी गर्दैनौँ, यसमा किवर्ड हामीले दुई चारवटा किवर्ड हाल्न सक्छ। नेपाली झन्डा जो सर्च गर्दा तपाईलाई त्यो चाहिँ मिलोस् भन्नको लागि मात्रै हो। नेपाली झन्डा जे पनि हाल्दा हुन्छ। तपाईले जो अन्य साथीहरूले चाहिँ युज गर्न चाहन्छन् र त्यो फ्रेम तपाईहरुले सर्च गर्दाखेरि सजिलो परोस् भन्नको लागि चाहिँ हामी किवर्ड युज गर्छौँ। हामी फेरि लास्टमा गएर हामी जान्छौँ नेक्स्ट बटनमा। यहाँ गएर नेक्स्ट बटन, लास्टमा नेक्स्ट बटन छ, नेक्स्टमा जान्छौँ। हामी चाहिँ यहाँबाट इफेक्टेड बाई चाहिँ यहाँ गएर सेलेक्टेड, यहाँ हामी गएर यहाँ म मेरो पेजबाट बाई पेजबाट गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो प्रोफाइलबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ फिलहाल मेरो पेजबाट गराउँछु अनि यसलाई ओकेको बटन दबाउँछौँ। हामी यसलाई पब्लिस गर्छौँ। ओके, यसलाई पब्लिसिङ भइसकेपछि तपाईहरुको यो 2-3 दिनपछि अप्रुभ हुनमा समय ल्याउँछ। यदि तपाईहरुको फेसबुक फ्रेम अप्रुभ भयो भने चाहिँ तपाईहरुलाई नोटिफिकेसनको माध्यमबाट तपाईहरुलाई सजिलैसँग तपाईहरुले युज गर्न सक्नुहुन्छ। तपाईले यसरी नै जो मैले फ्रेम बनाएको छु यसरी नै तपाईले देख्न सक्नुहुनेछ साथीहरू। त साथीहरू, यो भिडियो तपाईहरुलाई एकदमै हेल्पफुल लाग्यो होला भन्ने पूर्ण विश्वास लिएको छु। यदि तपाईहरुलाई कुनै पनि कन्फ्युजन भए तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। त साथीहरू, फेरि पनि यस प्रकारको मोबाइल टेक्नोलोजी।